हेलो साथीहरु नमस्ते। हजुरहरू पनि भिडियो बनाउनुहुन्छ र भिडियो बनाउँदाखेरि हरियो पर्दा युज गरेर ब्याकग्राउन्डको लागि चिन्ता गर्नु पर्थ्यो र हजुरले जब ब्याकग्राउन्ड चेन्ज गर्नु पर्नेमा हरियो पर्दा भएपछि मात्रै क्रोमा कीबाट हजुरले एडिट गर्न पाउँथ्यो। तर अब एउटा यस्तो एप्लिकेसन आएको छ जुन हजुरको पछाडिको ब्याकग्राउन्डलाई इजिली चेन्ज गर्न सकिन्छ। हजुरले मनपर्दो फोटो भिडियोहरू ब्याकग्राउन्डमा राख्न वा चलाउन सक्नुहुन्छ। गर्ने कसरी, कुन एपबाट हो, कसरी डाउनलोड गर्ने, आजको यो भिडियोमा पुरै बताउने छु। हजुरलाई सबभन्दा पहिला प्ले स्टोरमा जानुपर्छ। प्ले स्टोरमा सबभन्दा जानु। प्ले स्टोरमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एउटा एप आएको छ, स्प्रिङ एप। यहाँ हेर्नु, प्ले स्टोरमा जानु, सरी, प्ले स्टोरमा गइसकेपछि स्प्रिङ लेख्नु, स्प्रिङ हो। स्प्रिङ लेखिसकेपछि एउटा यस्तो एप्लिकेसन आउँछ। यो एप्लिकेसनलाई हजुरले डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गर्नु। अहिलेसम्म काइनमास्टरबाट यदि एडिटिङ गर्नुहुन्थ्यो भने यो स्प्रिङको बारेमा काइनमास्टरले कतिपटक एडभर्टाइजमेन्टको थ्रु हजुरले डाउनलोड गर्नु, डाउनलोड गर्नु बताइरहेको छ। यसमा के छ, अब डाउनलोड गरिसकेपछि हजुरले यहाँ आउन सक्नुहुन्छ आफ्नो भिडियोमा। अब म हजुरलाई गरेर देखाउँछु कति छिटो यसले हजुरको पछाडिको ब्याकग्राउन्ड हटाउँछ त है। सबभन्दा पहिला एप्लिकेसन खोल्नु। एप्लिकेसन खोलेपछि मैले हेर्नु त ब्लू मेरो वालको पिक्चर छ हो। अब त्यसलाई एडिट गरेर हजुरलाई देखाउने छु। एकदम सबभन्दा पहिला यहाँ हेर्नु त यो एप्लिकेसनमा पुरै सिस्टम पहिलाकै जस्तो अरू अरू एप्समा भिएन एडिटिङ क्यापकटमा पनि हेर्नुभयो होला। यहाँ म्याजिक रिमुभर एउटा अप्सन रहेको छ। म्याजिक रिमुभरमा हजुरले ग्रिन पर्दा हजुरले युज गर्नुभएको छ भने क्रोमा कीबाट हुन्छ। तर हजुरको वाल अरू म जस्तै छ भने अरू अरू केही वाल मात्रै छ, कुनै कलरको वाल छ भने यसलाई म्याजिक रिमुभरबाट हजुरले इजिली यसलाई हटाउन सक्नुहुन्छ है। यसलाई जब हजुरले इजिली हटाएपछि यहाँ हजुरको मनपर्दो फोटो र मन चाहिने भिडियोहरू चलाउन सक्नुहुन्छ। हजुरले पिक्सबेबाट फोटोहरू लिन सक्नुहुन्छ। गुगलमा जानु, पिक्सबेबाट जब यसमै पनि अप्सन छ हजुरको स्प्रिङ एप्समा पिक्सल र पिक्सबे भनेर अप्सन छ, त्यहाँबाट पनि गर्नुहुन्छ या गुगलमा गएर
साथीहरू, अहिले नयाँ एउटा एप्लिकेसन आएको छ।
पिक्सबेबाट लिएको कपिराइट आउँदैन। पिक्सबे खोल्नुहोस् हैन, यहाँ हेर्न सक्नुहुन्छ। अब जब हजुरले पिक्सबे खोल्नुहुन्छ यहाँ हेर्नु त फोटोज ब्याकग्राउन्डको लागि ब्याकग्राउन्ड फोटो। अब हजुरले मन चाहेको फोटो लाउन सक्नुहुन्छ। हजुरले भिडियो बनाउँदाखेरि चिन्ता गर्नु पर्दैन कि ओहो मेरो पछाडिको ब्याकग्राउन्ड नराम्रो छ, मैले भिडियो बनाउँदा नराम्रो आउँछ, त्यस्तो केही चिन्ता लिनु पर्दैन। हजुरले मन चाहेको जस्तो ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ। जे मन लागेछ हजुरको इच्छा अनुसारको ब्याकग्राउन्ड र भिडियो राख्न सक्नुहुन्छ।
साथीहरू, अहिले नयाँ एउटा एप्लिकेसन आएको छ स्प्रिङ एप।
साथीहरू, यहाँ यो भिडियो हजुरलाई कस्तो लाग्यो प्लिज लाइक गर्नुहोला र हजुरको मन पर्यो भने प्लिज कमेन्ट गर्नुहोला र सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने प्लिज एक सब्सक्राइब गरिदिनु होला ताकि हजुरले मेरो अर्को नयाँ भिडियो हजुर सामु छिटो र छरितो पुगोस्।
त्यसमा हामीले इजिली हाम्रो जुन।
Thank you so much for watching.